धोका, घरि स्कुटीले धोका दिन्छ, घरि म्याचको भिडियो बनाएर देखाउँदैन भनेर सोच्नुहुन्छ होला।
माया के भयो मलाई बिस्तारै।
त्यसका बाद त्यस्तो गो खिचेको यार।
राम्रो छैन।
स्वर मात्रै होइन, तेरो अनुहारै राम्रो छैन, बुझिस्?
सबै।
हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ बिहानै भन्दा पनि दिउँसोको 2:30 बजी भ्लग स्टार्ट गर्दैछु, because मेरो चाहिँ फेरि स्कुटी बिग्रेर ग्यारेज लिएर गएको थिएँ बिहानै चिया खाएर, अनि भर्खर जस्ट now म चाहिँ आयो, स्कुटी पनि बनेन, स्कुटी ग्यारेजमै छ। अनि घरमा आएर भर्खरै खाना खाएर अहिले भ्लग स्टार्ट गर्दैछु। पुरै गलिरहेछु म चाहिँ, रेस्ट पनि गरेको छुइनँ, आउने बित्तिकै खानासाना खाएर भ्लग स्टार्ट गर्दैछु। र स्कुटीको चाहिँ वायरिङमा समस्या आएछ। यो सेकेन्ड ह्यान्ड स्कुटी किन्नु जस्तो झ्याउ केही होइन रहेछ भन्ने कुरा आज मलाई रियलाइज हुँदैछ साथीहरू, किनकि अब सेकेन्ड ह्यान्ड भए पनि अलिक पुरानै मोडलको गाडी भएर होला निकै नै समस्या आएको आइरहेको छ, घरि के घरि के घरि के। अब चाहिँ म यसलाई चाँडोभन्दा चाँडो सल्टाइदिन्छु जस्तो लाग्दैछ। यसलाई कोही किन्ने मान्छे भयो भने म बेचिदिइहाल्छु। मैले एकजना मेरो साथीलाई भनिरहेको छु, घरमा कामदारहरू पनि आएनन्, उनीहरूको अन्त्य काम थियो अरे उता गयो। अनि घरमा पनि अलिक निकै काम भइरहेछ, त्यो पनि तपाईँहरूलाई अपडेट गराएको छुइनँ। त्यो पनि अहिले एकछिनतिर म तल गएर तपाईँहरूलाई देखाउँछु के कस्तो भयो भनेर। अनि यस्तो तनाव लाग्यो यार, आज भ्लग स्टार्ट गर्नुपर्ने बिहानै, त्यसको लागि भएन, छिटो छिटो गरेर बनाएर आउनु पर्यो र स्टार्ट गर्नु पर्यो भनेको सोचे जस्तो केही हुँदो रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने जस्तो। अनि एकदम तनाव लागेर आइरहेछ। भाइ पनि आएर खानासाना खाएर ऊ चाहिँ रेस्ट गरिरहेको छ उताको रुममा। अनि म चाहिँ रेस्ट नगरिकन तपाईँहरूको लागि भनेर म भिडियो स्टार्ट गरिरहेको छु। र मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला भन्न चाहन्छु। साथीहरू, म चाहिँ एकछिन रेस्ट गरिरहेको थिएँ, अनि ठ्याक्क ग्यारेजको त्यहाँ ब्रदरले चाहिँ कल गर्नुभयो मलाई, अनि स्कुटी बनेर रेडी भयो लिन आउँदा हुन्छ भन्नुभयो। वायरिङ गएको छ, वायरिङ चेन्ज गर्नु परेको थियो भने चाहिँ 5000 खर्च लाग्थ्यो अरे। अनि वायरिङ चेन्ज नगरिकन यस्तो जुगाड तरिकाले बनाइदिनु भयो होला ब्रदरले चाहिँ। अनि अब लिन जान आँटेको म। अनि भाइको चाहिँ आँखामा आनो कि के निस्केछ, अनि पुरै तनाव भएर यता हिँडिरहेको छ। कहाँ छ भाइ? आज भाइ चाहिँ पुरै दुर्गा प्रसाई, दुर्गेश थापा सबै भइरहेछ। यता देखाइँदैन एकचोटि, यता हेर्दै त आमामा, खोइ चस्मा खोल त। यसको चाहिँ आँखा पुरै उस्तो खोइ के निस्किरहेछ। अनि धेरै ढाँट्थ्यो नि त, भएको नभएको कुरा गफ जोतेको छ, मलाई भइभरको कुरा गर्छ। अनि उसको आँखा चाहिँ त्यस्तो भएछ। आँखा त्यस्तो भए पनि स्कुटी बनाउनु टेन्सन छैन मेरो लागि चाहिँ। अब भाइको आँखा त बिस्तारै ठिक भइहाल्छ नि होइन। अहिले 5000 खर्च आउँथ्यो भन्नु हुँदै थियो, यदि त्यो भएको थियो भने त म त ढल्थेँ त यार साथीहरू, 5000 कहाँबाट ल्याउनु अहिलेको अहिले होइन। त्यही भएर अब बनेछ, बा वायरिङै चेन्ज गरेको कि कसो हो, अब बनिसक्यो लिन आउँदा हुन्छ भन्नु हेर्छ। अब पहिले गएर बुझौँ कति के रहेछ, कस्तो के भएको रहेछ, अनि त्यसपछि म तपाईँहरूलाई अपडेट गराउँछु। फाइनली साथीहरू, म चाहिँ त्यहाँ पसलमा गएर त्यो ग्यारेजबाट स्कुटी लिएर आइसकेँ। अनि त्यसमा चाहिँ अलिकति त्यो तारहरूको समस्या रहेछ, वायरिङ चाहिँ फेर्नु परेन र मेरो पैसा पनि जोगियो र बनाइदिनु भएछ। र जस्ट now म चाहिँ घर आइपुगेर आउँदाखेरि अङ्कलको पसलबाट पानीपुरी लिएर आएर छु आकृतिको लागि। अनि आकृतिले चाहिँ यहाँ पानीपुरी बनाउन रेडी गर्दैछिन् टक्क लाएर। जहिले पनि मेरो भिडियोमा त्यही हुन्छ, अनि तपाईँहरूलाई हेर्न बोर लाग्छ भनेर सबै कुरा देखाइ नराखौँ, त्यही हो। आज पानीपुरी च्यालेन्ज गर्छिन् उनले चाहिँ। अनि अहिले चाहिँ बेलुका भइसकिरहेछ, शीतल छ वेदर पनि। अनि आज चाहिँ हामीले च्यालेन्ज भिडियो बनाउने भनेर सोचिरहेको थियौँ। अनि भाइलाई पनि त्यस्तो भइरहेछ र मलाई पनि एकदम अघि भर्खर खाना खाएको हुनाले गर्दा भोक पनि लागेको छैन र आकृतिले मात्रै बनाउँछिन् आज चाहिँ। र एक दुई दिनपछि हाम्रो बबाल च्यालेन्ज भिडियो पनि आउँछ। माथि त बक्साहरू जाम गरिसक्नुभयो, अनि तल पनि एकदम फिट गरिसक्नु भएको रहेछ। अनि यता चाहिँ त्यो पल्ला ढोकाको लागि यहाँ कटिङ गरेर राख्नु भएको रहेछ, त्यहाँ पनि पेस्टिङ गरेर राख्नु भएको रहेछ। र तपाईँहरू सोच्नुहुन्छ होला काम गर्दै गर्दा चाहिँ यसले किन भिडियो बनाएर देखाउँदैन भनेर सोच्नुहुन्छ होला, because काम गर्दै गरेको बेलामा अस्ति चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, अनि अहिले दुईजना हुनुहुन्छ। अनि एकजनाले कटिङ गरिराख्नु पर्ने हुन्छ, एकजनाले यता, अनि त्यो कटिङ गरेको साउन्ड चाहिँ एकदम ठुलो आउँछ अनि बोलेको केही सुनिँदैन भनेर मैले चाहिँ भिडियो नबनाएको। र काम गरिरहेको ठाउँमा भिडियो बनाइराखौँ भने पनि दाइहरूलाई एकदम हेडेक हुन्छ कि भनेर मैले चाहिँ नगरेको साथीहरू। र दाइहरू नआएको बेलामा चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइराखेको छु टक्क लाएर। अनि टाली पनि लगाएर रेडी भइसकिरहेछ साथीहरू, टाली पनि फिट गर्दै त्यो भाइ आएर अनि यस्तो देखिरहेछ। पहिले चाहिँ यहाँ टाली फुटाएर थियौँ हामीले र अहिले चाहिँ टक्क लाएर। अनि अस्ति तार छोपिन्छ भनेर त यो एकपट्टि यसरी छोपिरहेछ, अब यतापट्टि यो फिल्टरको भाग बनाउँदाखेरि त्यो पनि छोपिन्छ। अनि यो चाहिँ मैले माथि नै राखिदिएको, यहाँ राखौँ भने त्यो पछि फिल्टरको तार तल झुन्डिन्छ नि त, अनि यो माथि भएपछि फिल्टरको लागि डाइरेक्ट हुन्छ भनेर। यो चाहिँ भयो किचनको साथीहरू, किचनको यति काम भइसकिरहेछ। अनि यता हाम्रो सिटिङ रुममा चाहिँ टक्क लाएर एकदम फोरै फोहोर छ, तल पनि भुइँ पुरै फोरै फोहोर भइरहेछ। अनि हाम्रो सिटिङ रुममा चाहिँ टिभीको भाग यति भइरहेछ है त साथीहरू, टिभी क्याबिनेट बन्दैछ टक्क लाएर, यो वाल फुल्ली बन्दैछ। अनि तपाईँहरूलाई कस्तो के लाग्यो अहिले यत्तिको बन्दाखेरि यसो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि त्यसको कर्नरमा चाहिँ ढोका बस्छ एउटा सानो, अन्तिम भागमा यो पोइन्ट गरेको ठाउँमा चाहिँ ढोका बस्छ त्यहाँ चाहिँ।
टक्क लाएर सिसाको, अनि त्यहाँनिर सामानहरू राख्ने ओर्ने ठाउँहरू बनाउने। अझै यसमा पेस्टिङहरू गर्दा बबाल देखिन्छ साथीहरू। अहिले चाहिँ काम यति भएर छ। अनि हिजो दाईहरूले चाहिँ यो तलको पेस्टिङ गर्नुभयो र अझै यता कटिङहरू गरेर यो माथिको फ्रेम बनाएर त्यहाँ राख्नु भएको रहेछ। अझै निकै काम छ। दाईहरूले चाहिँ यो सकेपछि यो चौकाटलाई पनि मोडुलर चौकाट बनाउनु पर्नेछ। अझै दाईहरूको चाहिँ 6-7 दिन अझै लाग्छ भन्नुहुँदैछ। यस्तो हालत छ रुमको चाहिँ, पुरै धुलै धुलो। यहाँ कटिङ हानेको छ, हानेको छ। एकजनाले यता ल्याम्प कटिङ हानेको छ, उता पेस्टिङ गर्नेले। अनि दाईहरू हामी मसँग गफ गर्न थाल्नुहुन्छ अनि भिडियो बनाउन टाइमै हुँदैन र भिडियो बनाउँछु भन्दा पनि बनाउन नसक्ने स्थिति नै हुन्छ कि, किनकि यो मेसिनको साउन्ड अति आउँछ अनि बोलेको पनि केही राम्रो आउँदैन। अनि त्यो भिडियो बनाएर वेस्ट हुनुभन्दा त दाईहरू नआएकोलाई तपाईँहरूलाई अपडेट गराइरहेको छु। र अस्ति चाहिँ हामीलाई इन्स्टेन्ट खाइएको थियो मक मक, अनि आज पनि हामीलाई खान मन लाग्यो, टक्क लाएर पानीपुरी खाइयो मुख्यमा आएर साथी। आज पनि पुरै बिन्दास तरिकाले आयो। आज पनि पानीपुरी खाइएको थियो र डाइजेस्ट गराउन लागेको अस्तिकै बाटो। अनि आज चाहिँ घाम त्यत्तिको भएर चाहिँ डुब्न लाग्नु भएछ हाम्रो सूर्यदेव। अनि आज भाइको लुक्स चाहिँ यहाँ एउटा ऱ्याप हान्दैन भाइ, भाइ चाहिँ टक्क लाएर यहाँ छ। अनि हामी चाहिँ यसो इभिनिङ वाक आएको साथीहरू, अब हामी लाग्दैछौँ। यता चाहिँ काठमिल छ, यता गाडी पार्किङ भइरहेको रहेछ। अब यो बाटो सर्र माथि जाने हो। बाटोमा धेरै जनताहरू भएको कारणले मलाई चाहिँ अलिक लाज लाग्यो। के भो माया के भो, मलाई मकैबारीले ए अगाडिको क्यामेराले भइरहेको रहेछ, अघिबाट पछाडिको क्यामेराले भइरहेछ भनेको साथीहरू। पुरै यहाँ चाहिँ क्यामेराले धोका दियो यार। घरि स्कुटीले धोका, घरि स्कुटीले धोका दिन्छ, घरि म्याचको खोला अहिले म लडाइन्छु।
के भो माया के भो मलाई बिस्तारै।
अनि घरि स्कुटीले धोका दिन्छ, घरि अहिले क्यामेराले धोका दियो यार। यसो गरेर बनाइरहेको थिएँ ब्याक क्यामेराले। म त यता मकैबारी देखाउनु पर्यो भनेको त मेरै अनुहारै मकैबारी जस्तो परेको रहेछ।
मान्छे पनि गतिलो हुनु पर्यो नि त हौ गाई।
अनि पक्नु है साथीहरू, म क्यामेरा ब्याक पार्छु।
खोस्टा मकैबारीको खोस्टा।
टक्क लाएर क्यामेरा ब्याक पार्यो। अनि अब चाहिँ हामी यो बनिँदै गरेको बाटोमा टक्क लाएर इभिनिङ वाक हानिँदैछ दाजुभाइ। अनि भाइको चाहिँ आँखा दुखेर वाल भयो, दादा चस्मा दिन्न भन्दैछ। अब बाहिर भ्लग गर्न अलिक अप्ठ्यारो लाग्छ होइन, जनताहरू बढी। That's why म चाहिँ यता भाइको चस्मा लाएर भाइ चाहिँ यता आँखा छोपिरहेको छ। अनि हामी दाजुभाइ टक्क लाएर आँखा चिम गर भाइ, यहाँ बाटो एकदम राम्रो रहेछ, चिम गर। एकचोटि मलाई मेरो साथीले यसो गर्ने भएर गु किचाइरहेछ यार साथीहरू, आँखा बन्द गरेर कुदेर आइज न भनेको, म पनि पागल कुदेर जाने भएको त म ल्यापक्कै पारेर गु खिचिछु। फेरि चना मटर पुरै मिक्स भएको गु रहेछ।
यस्तो गरेर ल्याएको त
त्यसका बाद त्यस्तो गु खिचेको यार जमानामा मैले। अनि अहिले भाइलाई अब गु त कहाँ भेट्नु होइन, यहाँ भेटिँदैन, हिलै भए पनि खिचाइदिउँ न भनेको।
अनि खाएको पनि
के हो यो कोला रहेछ, के केरा के भो माया के भो।
केरा केरा मलाई केराले पोलो।
आयो यहाँ चाहिँ एकदम दामी तरिकाले यहाँ पनि बाटो बन्छ होला I guess.
मैले बनाउन लागेपछि भन्दैन त अनि ठेक्का मैले लिएको ठेक्का लिने मान्छेको थोप्रा हेरौँ न गाइस।
गिटी बालुवा टक्क लाएर थुपारेको रहेछ। तँलाई ठेका चाहिँ होइन, यहाँ ढुङ्गा टिप्नेमा पनि सुहाउँदैन यार। अनि यस्तो छ साथीहरू, पछाडि बाइक आउँदैछ, अलिक साइड गर्दै यहाँ अब ड्रेनेज माथिबाट हिँड्नुपर्छ दाजुभाइ।
तपाईँलाई गिटी टिप्नेमा पनि सुहाउँदैन।
Man versus wild, man versus wild, हिँड अगाडि हिँड।
त्यो बाटो त्यो गाडी हिँड्छ माथि।
अब पुरै नाली पनि 4 फिट मुनि रहेछ यार। त्यो बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन चलिरहेको छ होइन, बन्ने कार्यक्रममा छ। अनि यो यस्तो माटोको छेउमा क्या मजाले कोला आइदिइराखेको रहेछ यार, अटोमेटिक। यो भन्छन् एकदम natural disaster is happening out there. अनि भाइ चाहिँ कन्डामा चुर्ना परे जस्तो तल र माथि गर्दैछ। अनि भ्यू चाहिँ यस्तो छ है त साथीहरू, बेलुकाको टाइममा टक्क लाएर हामी चाहिँ त्यो बाटो आइयो। सुइँ यता घुम्दै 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 आएर अब from there to right there, अनि यताबाट घुम्दै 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 घर जानुपर्ने हुन्छ साथीहरू। बाटो चाहिँ यस्तो छ, कालो चस्मा लागेको छ, कन्फिडेन्स यस्तो बवाल आउँदो रहेछ। अब चाहिँ एउटा कालो चस्मा किन्नुपर्ने हुन्छ मैले, टक्क लाएर। अनि भाइ चाहिँ त्यहाँ छ।
राति यहाँ चोर्न आउने हामी।
त्यस्तो काम नगर्ने भाइ, त्यस्तो बरु नखाइकन मर्ने होइन, त्यस्तो चोर्ने काम चाहिँ तेरो दाइलाई नभन। दाइ त्यस्तो चोर्ने खालको चोर जस्तो अनुहार परेको छ।
त्यो चस्मा लगाएपछि ठ्याक्कै बाख्रा चोर
टक्क अब चाहिँ यो कन्फिडेन्स लेभल बढाउँदो रहेछ नि त कालो चस्मा भएपछि। कता हेर्दैछु के हेर्दैछु, कसैले ड्याम केयर ड्याम सिट भने जस्तो होइन, होल सिट। एउटा गीत हान्दै त भाइ, त्यही हान्दैन, के भयो माया के भयो।
आउँदैन कि स्वर राम्रो छैन।
स्वर मात्रै होइन, तेरो अनुहारै राम्रो छैन, बुझिस्?
तपाईँभन्दा गोरै छु, तपाईँभन्दा ह्यान्डसमै छु।
मभन्दा गोरो भए पनि खै कुन एङ्गलबाट हेरौँ, राइट एङ्गलबाट हेर्दा पनि लेफ्ट एङ्गलबाट हेर्दा पनि देखिँदैन तँलाई त्यस्तो होइन।
तपाईँभन्दा
अब दाजुभाइ घुम्दै घुम्दै आइयो, भाइको स्कुल युनिफर्म सिलाउन दिएर थियौँ। अनि अब हामी त्यहाँ बुझ्नको लागि जाँदैछौँ। त्यो मेरो साथी चाहिँ उता काठमाडौँ गएर थियो लुगा लिनको लागि, अनि आयो कि आएन। लुगा चाहिँ स्कुल ड्रेसको लागि चाहिँ होइन, त्यो उसको जिन्सको खोइ के के प्रोडक्ट बनाउनु पर्ने छ अरे उता इन्डिया, ए इन्डिया भनेपछि सरी साथीहरू काठमाडौँ गएर थियो। अनि अब हामी गएर त्यो चेक गरौँ, ए आएछ त्यहाँ बाइक बाहिरै छ, अब त्यहाँ गएर कुराकानी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि के कुराकानी भयो भनेर म तपाईँहरूलाई अपडेट गराउँछु है। राइट साथीहरू, अस्ति चाहिँ हाम्रो दमकमा चाइना बजार लागेको थियो भने अहिले चाहिँ हङकङ बजार लागेको रहेछ यार साथीहरू। अब चाहिँ त्यो हङकङ बजार पनि छोड्नु भएन भनेर भाइ र म लाग्यौँ। त्यहाँनिर चाहिँ टेलरसँग कुराकानी भयो, पर्सि उसले रेडी गरिदिन्छ अरे। सिधै चिनेकै साथी हुनाले गर्दाखेरि एकदम सजिलो हुन्छ, अब भनेको टाइममा उसले गरिदिन्छ। भोलि गरिदिनु भनेर चाहिँ मैले, अब भोलि त अलिक प्याक छ हौ सर भनेर भन, ठिकै छ पर्सि गर्दा पनि केही फरक पर्दैन, उसको स्कुल त एक दुई दिनपछि मात्रै लाग्ने हो। That's why त्यो कुरालाई त्यतैतिर छोडिदिउँ साथीहरू। अब हङकङ बजारतिर जाउँ, के कस्तो रहेछ त्यताको हल्ली चल्ली, अब यसो गएर हेरिदिउँ न। त्यहाँ चाहिँ आज मैले बिहान टिकटकमा दामी 500 रुपियाँमा बुट देख्दै थिएँ, अहिले चाहिँ दाम बोकेको छुइनँ र पनि गएर यसो हेरौँ, त्यहाँ पाइन्छ भने चाहिँ भरे भोलि अलिक राम्रै क्वालिटीमा चक्की क्वालिटी लाउने मान्छे हो म, फेरि त्यस्तै खालको क्वालिटी छ भने चाहिँ म त्यसलाई छोड्दिनँ, टक्क लाएर ल्याइहाल्छु, टल्काइहाल्छु नि यार साथीहरू खुट्टामा नयाँ बुट। त हङकङ बजार भनेर आइयो, अलिक छिटै आइएछ। यता चाहिँ त्यति केही खासै लागेको छैन अहिले बजार चाहिँ, अहिले जस्ट लाग्नको लागि रेडी हुँदै रहेछ एकदम। अहिले बेलुकातिर चाहिँ लाग्ने होला यतातिर। अनि टक्क लाएर दाजुभाइ चाहिँ भाइ र म यहाँ आइसक्यौँ। अनि यहाँ चाहिँ त्यस्तो खासै केही लागेको रहेनछ, अब भरे बेलुकातिर आउनुपर्ने हुन्छ। हङकङ मार्केटमा चाहिँ केही लागेको रहेनछ। कति बजी लाग्छ अरे अङ्कल हङकङ मार्केट?
7 बजेपछि।
7 बजीपछि लाग्छ अरे। अनि अहिले चाहिँ भर्खर 6 बज्दैछ। अनि भाइ चाहिँ यहाँ आएर टक्क अहिले भर्खर केक एउटा खाएर बस्यो। भोलि चाहिँ म घर जान्छु, अन्तिम एउटा केक खुवाउनु भन्दै थियो होइन अङ्कल तपाईँलाई? अङ्कलले चाहिँ केक खुवाइदिनु भयो रहेछ भाइलाई, पुरै हातले नि ला भाइ खा भन्दै यसरी खुवाउनु भयो रहेछ। अनि हामी चाहिँ यसो घुम्दै घुम्दै अङ्कलकैतिर आउनु पर्यो अन्तिममा। हङकङ बजार मेरो लागि होइन, अङ्कल नि हो जिन्दाबाद होइन अङ्कल? मेरो लागि पाउने कुरा सबै यही पसलमा पाउँछ। अब बाहिरको लुगाहरू मात्रै हो किन्न जानु भनेको। त्यहाँ चाहिँ एउटा टिकटकमा हालेको थियो कि जुत्ता 500 रुपियाँमा, राम्रो लाग्यो मलाई, त्यो पायो भने ल्याउनु पर्यो भनेर गएको थिएँ। फेरि पैसा चाहिँ नबोकिकन गएको थिएँ, अनि मन पर्यो भने लिएर आउनु पर्यो भनेर सोचेको, लागेको रहेन रहेछ मार्केट। अनि अब गइयो घुमियो देखियो, अब भोलि पर्सि कहिले गएर त्यहाँनिर त्यो रहेछ भने चाहिँ त्यो एउटा म किन्छु साथीहरू। हामी चाहिँ बजारतिर पनि घुमघाम गरेर आयो। अनि त्यहाँ अङ्कलको पसलमा पनि एकछिन गफ, मिठो गफ गरेर जस्ट नाउमा चाहिँ यहाँ घर आइपुगेँ। र घर आइपुग्दा चाहिँ एकदम बेलुका भइरहेछ, टक्क आज शीतल हावा मिठो चलिरहेछ। अनि हिजो चाहिँ राति यस्तो गर्मी भएको साथीहरू, रुम तातेर, अनि आज चाहिँ अलिक शीतल भएको छ, आज चाहिँ अलिक आनन्द आउँछ होला। आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो कस्तो के लाग्यो, make sure to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.